क्रिस्चियन इन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आज हाम्रो बीचमा राष्ट्रिय ख्रिष्टियन महासंघ नेपालका अध्यक्ष आदरणीय सि बि गहतराज ज्यू हुनुहुन्छ र राष्ट्रिय ख्रिष्टियन महासंघ नेपालले यी दिनहरूमा नेपालको सिङ्गो इसाई जगतमा कसरी काम गरिरहेको छ, आज यी नै विषयहरू लिएर हामी तपाईहरूको बीचमा आएको छौँ र यो समय ढिलो नगरी आदरणीय अध्यक्षज्यूलाई दिन चाहन्छु र उहाँले सबै कुराहरू बताइदिनुहुनेछ। अध्यक्षज्यू, जय मसीह।
जय मसीह।
हुन्छ, हजुरले अगाडिको कुराहरू भनिदिन सक्नुहुन्छ।
धेरै धन्यवाद छ यहाँलाई। र विशेष गरिकन नेपालको क्रिस्चियन इतिहासलाई हेर्दाखेरि 400 वर्षभन्दा पुरानो क्रिस्चियन इतिहास हामी पाउँदछौँ र नेपाली क्रिस्चियन समुदायलाई हिजोको दिनमा जुन खालको समस्या थियो, मण्डली स्थापना गर्न पाए हुन्थ्यो, सुसमाचार सुनाउन पाए हुन्थ्यो, बाइबल बोकेर हिँड्न पाए हुन्थ्यो, जुन बेला थियो त्यो चुनौतीहरू पार गरेर अहिले नेपालमा धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसकेको छ। नेपालले चाहिँ नयाँ संविधान, नयाँ कानुन, नयाँ राष्ट्रपति लगायतका देशले सम्पूर्ण कुरा चाहिँ परिवर्तन भइसकेको अवस्था छ। तर पनि नेपाली क्रिस्चियन समुदायलाई हेर्ने दृष्टिकोण पुरानै छ र नेपाली क्रिस्चियन समुदायको हिजोको समस्याको रूप मात्रै फेरिएको छ। आज धेरै झन ठुला र झन अप्ठ्यारा खालका समस्याहरू र चुनौतीहरू नेपाली क्रिस्चियन समुदायको अगाडि छन् र राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले यी समस्याहरूको पहिचान गरेर अब नेपालमा क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारलाई सुनिश्चित गर्नको लागि राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले नेपाल सरकारसँग लिखित रूपमा 3 बुँदा र 6 बुँदा सहमति गरिसकेको छ। यसलाई कार्यान्वयन गरेर देशभर रहेका मण्डलीहरूलाई स्वतन्त्र गुठीको चाहिँ अधिकार स्थापना गराउने र राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्ने र नेपाली क्रिस्चियन समुदायका चाडपर्वहरू जस्तै प्रभु येशू ख्रीष्टको शुभ जन्मदिन क्रिसमस र चाहिँ पुनरुत्थानको दिन इस्टर महोत्सव जस्ता पर्वहरूका दिनलाई चाहिँ सार्वजनिक बिदा घोषणा गराउने लगायतका कामहरू र नेपाली क्रिस्चियन समुदायको मृत्यु संस्कारलाई चाहिँ राज्यबाट जग्गा प्रदान गराएर त्यसका चाहिँ व्यवस्था मिलाउने, नीतिगत व्यवस्था मिलाउने र अस्थायी र स्थायी व्यवस्था मिलाउने देशभर भन्ने जुन राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको अभियान छ र त्यो अभियानमा देशभरकै मण्डलीहरू आज झन्डै 12,000 भन्दा बढी चर्चहरू छन्, 30 लाखभन्दा बढी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू छन् र यी सबै मण्डलीहरूसँग सहकार्य गर्दै हामीले काम गर्दै आइरहेका छौँ। र यो मलाई लाग्छ नेपालमा मात्रै नभएर विश्वभरका नेपाली भाषी मण्डलीहरू र नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले यो विषयलाई बुझ्नु भएको छ र म यसको निम्ति प्रार्थना गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु भने र अब यो सरकारसँग यो लिखित सहमति कार्यान्वयन गराउनको लागि महासङ्घले ध्यानाकर्षणका चाहिँ विभिन्न कार्यक्रमहरू हामीले चाहिँ देशभर सञ्चालन गरिरहेका छौँ र म अनुरोध गर्न चाहन्छु विश्वभर रहेका नेपाली भाषी मण्डलीहरूलाई हामी नेपाली क्रिस्चियन समुदायलाई अब नीतिगत व्यवस्था गरेर जस्तो मण्डलीलाई हामीले कानुनी अधिकार सुनिश्चित गराउनु छ र अब बाइबल बोकेर हिँड्दा ठाउँ ठाउँमा हाम्रा मान्छेहरूलाई चाहिँ अहिले पुलिसले गिरफ्तार गर्ने र दुःख दिने, झुट्टा मुद्दा लगाउने, जस्तो धर्म परिवर्तनका चाहिँ जबरजस्ती धर्म परिवर्तन गर्यो भनेर झुटा आरोप लगाउने, दुःख दिने, यो सबै कुराको अन्त गर्नको लागि अब नेपाली क्रिस्चियन समुदायले यो कुरा बुझ्नुपर्छ कि अब राष्ट्रिय क्रिस्चियन महासङ्घको निम्ति सहकार्य गरेर महासङ्घमा आबद्ध रहेर र महासङ्घको निम्ति चाहिँ प्रार्थना गरिदिनु भयो भनेदेखि हामी नीतिगत व्यवस्था गराउँछौँ र हामी नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउँछौँ।
हामी नेपाली क्रिस्चियन समुदायको स्वाभिमानलाई सुनिश्चित गराउँछौँ र यही अभियानमा राष्ट्रिय क्रिस्चियन महासङ्घले यो हामी चाहिँ निरन्तर लागिरहेका छौँ। र नेपालमा पनि हाम्रा चाहिँ प्रादेशिक समिति छन्, जिल्ला समिति छन् र इलाका समितिहरू छन् र स्थानीय कमिटीहरू हाम्रा छन्। ती कमिटीहरूमा हामी चाहिँ महासङ्घको आबद्धता गराउँदै हामी चाहिँ सहकार्य गर्ने अभियान हामीले चलाएका छौँ भने विश्वभरमै रहेका नेपाली भाषी मण्डलीहरू झन्डै 112 देशभन्दा बढीमा नेपाली भाषीहरू चाहिँ त्यहाँ हाम्रो दाजुभाइ दिदीबहिनी पुग्नु भएको छ। र हाम्रो नोभेम्बर चाहिँ 8 देखि 11 सम्म हङकङमा चाहिँ सद्भाव दूतहरूको चाहिँ ऐतिहासिक शिखर सम्मेलन हुँदैछ। त्यो सम्मेलनबाट विश्वभरकै नेपाली भाषी मण्डलीहरूसँग हामी सहकार्य गर्नेछौँ। अब राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालमा मात्रै रहेन, अमेरिकामा पनि लिखित रूपमा दर्ता हुन्छ, कोरियामा, जापानमा, युरोपमा, विश्वका सबै देशहरूमा, हङकङ लगायतका देशहरूमा, भारतमा हाम्रा चाहिँ महासङ्घ चाहिँ हाम्रो विभिन्न देशमा हामी दर्ता गराउँछौँ। र अब नेपालको समस्याहरूको निम्ति विश्वभरै प्रार्थना गर्ने र नेपाल सरकारलाई चाहिँ एउटा दबाब दिनको निम्ति हामी देशभरकै विश्वभरकै नेपाली क्रिस्चियन समुदायहरू चाहिँ एक भएर हामी आवाज उठाउने अभियान हामी उठाउँदैछौँ। र पहिलो हामीले प्रार्थना विश्वभरमै हामी चाहिँ सबै मण्डलीहरूमा यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको लागि मात्रै नभएर यो चाहिँ एउटा नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार हामीले स्थापित गर्नको लागि हामीले चाहिँ यो अभियान सञ्चालन गरिरहेका छौँ। र म अनुरोध गर्न चाहन्छु, आज नेपालको परिस्थितिलाई हामी हेर्दाखेरि दुःख लाग्छ। विभिन्न जिल्लामा हाम्रा मान्छेहरूलाई चाहिँ बाइबल बोकेर हिँड्दा गिरफ्तार गरिएको छ, हाम्रा मान्छेहरूलाई चाहिँ सुसमाचार सुनाउँदाखेरि गिरफ्तार गरिएको छ, हाम्रा मान्छेहरू चाहिँ कैयौँ ठाउँमा चाहिँ अनावश्यक चाहिँ धर्म प्रचारको चाहिँ अभियोगमा चाहिँ थुनिएको छ। म यो खबरदार म नेपाल सरकारलाई पनि चुनौती दिन चाहन्छु कि अन्तर्राष्ट्रिय विश्वव्यापी मानवाधिकारले र नेपालको संविधानले दिएको अधिकारलाई नागरिकले आफ्नो धर्म मान्न पाउने, छान्न पाउने, त्यसका अभ्यास गर्न पाउने र त्यसका संरक्षण गर्न पाउने अधिकारलाई हस्तक्षेप नगर्नको लागि म सबै सम्बन्धित पक्षहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाल सरकारलाई पनि आग्रह गर्न चाहन्छु, राजनीतिक दललाई पनि आग्रह गर्न चाहन्छु। यो देशमा 2068 को तथ्याङ्कले दिएको 10वटा धर्मावलम्बीहरूको चाहिँ स्वीकार गरेको छ राज्यले। त्यति मात्रै नभएर 12वटा धर्मावलम्बी यो देशमा रहेका लिखित हामीसँग जानकारी छन्। त्यसले गर्दाखेरि यो देश चाहिँ सबै धर्मावलम्बीहरूले आफ्नो आस्था ढुक्कका साथ चाहिँ त्यसका अभ्यास अवलम्बन गर्न पर्दछ र एउटाले अर्का धर्मावलम्बीहरूलाई सम्मान गर्नुपर्दछ, आदर गर्नुपर्दछ। र राष्ट्रिय क्रिस्चियन महासङ्घको मुख्य अभियान यही हो कि हामी सबै धर्मावलम्बीहरू चाहिँ यो देशमा हामी मिलेर बस्नुपर्दछ र धार्मिक सद्भावलाई हामीले उच्च सम्मान गर्नुपर्दछ। र हामी नेपाली क्रिस्चियन समुदाय म प्रष्ट के बनाउन चाहन्छु भन्दा नम्बर 1 हाम्रो नेपाली क्रिस्चियन समुदायले को पवित्र धर्मशास्त्र बाइबल अनुसार हामीले प्रचार प्रचार गर्न पाउनुपर्छ। यो संवैधानिक अधिकार हो, यो विश्वव्यापी मानव अधिकारले प्रत्यार्जन गरेको अधिकार हो। हामी प्रचार प्रचार गर्न पाउनुपर्छ, गर्छौँ। र म सबै यो मैले बोलेको जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ, सुन्नुहुन्छ, तपाईँ ढुक्क भएर पवित्र बाइबल प्रचार गर्नुहोस्, कसैले पनि रोक्न पाउँदैन, रोक्न हुँदैन। त्यस्तो अवस्थामा तपाईँलाई कुनै पनि दुःख पऱ्यो भने राष्ट्रिय क्रिस्चियन महासङ्घलाई तपाईँ सम्पर्क गर्नुहोस्। म के भन्न चाहन्छु अर्को कुरा भन्दा, पवित्र बाइबल धर्मशास्त्रले पनि हामीलाई प्रष्ट के भनेको छ भन्दा, जाओ सबै जाति र सबै देशमा सुसमाचार सुनाओ, पिता पुत्र पवित्र येशूको नाउँमा बप्तिस्मा दियो भनेको छ। र हामी त्यो काम गर्नै पर्छ र हाम्रो कामै त्यही हो सुसमाचार सुनाउने, तर हामी जबरजस्त गर्न हुँदैन। र यो जुन खालका धर्म जबरजस्ती धर्म परिवर्तन गर्यो भन्ने आरोपहरू लगाइएको छ, लाञ्छनाहरू लगाइएको छ। म यसमा चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ गम्भीर ध्यानाकर्षण भएको म जानकारी गराउन चाहन्छु। हामी त्यसो गर्दैनौँ र हामी के गर्छौँ भन्दा अरू धार्मिक आस्था भएका हाम्रा दाजुभाइहरूलाई हामीले के गर्नुपर्छ, हामी सम्मान गर्छौँ, माया गर्छौँ, वास्ता गर्छौँ, तर मुक्ति चाहिँ यीशु ख्रीष्टमा मात्रै छ।
र यीशु ख्रीष्टलाई हामी के गर्छौँ? विश्वास गर्छौँ र पिता पुत्र पवित्र आत्मालाई हामी स्वीकार गर्छौँ। र हामी सिङ्गो नेपाली क्रिस्चियन समुदाय हो, यही हो कि हाम्रो मुक्तिदाता यीशु ख्रीष्ट नै स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। त्यो पवित्र धर्मशास्त्र बाइबलले यही कुरा भने। नेपाली क्रिस्चियन समुदायहरू चाहिँ ढुक्क हुनुहोस्, प्रार्थना गर्नुहोस्। नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सुनिश्चित गराउने काम राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले गर्छ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको लागि तपाईँ प्रार्थना गरिदिनुहोस्। तपाईँको लागि स्वाभिमान र अधिकार सम्पन्न राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले गर्छ। म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपालको संविधानले प्रष्ट रूपले धार्मिक अधिकारलाई मानव अधिकारमा चाहिँ एउटा मौलिक हकमा राखिएको छ। त्यसले गर्दाखेरि हामीले कुनै पनि डराउनु पर्ने अवस्था छैन। नेपाली विभिन्न फेसबुकहरू, विभिन्न चाहिँ युट्युबहरूले चाहिँ नेपाली क्रिस्चियन समुदायलाई यो संविधानको भावना विपरीत, अन्तर्राष्ट्रिय कानुनको भावना विपरीत जुन खालको अभिव्यक्ति दिने, जुन खालका मिडियामा चाहिँ एउटा चाहिँ अनावश्यक उच्छृङ्खल कुराहरू गर्ने गरेको कुराले तपाईँ कति पनि डराउनु पर्दैन र परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी यीशु ख्रीष्टलाई हामी पूर्ण रूपले भरोसा र विश्वास गर्छौँ र परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? त्यसले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले देशव्यापी रूपमा चाहिँ महासङ्घलाई आबद्धता गराउँदै सहकार्य गर्दै नेपालभित्र हामी चाहिँ गरिरहेका छौँ भनेदेखि अब विश्वभरकै नेपाली भाषीहरू हामी एक हुनेछौँ। र म सबैलाई यही भन्न चाहन्छु कि आउने दिनमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालसँग हामी सहकार्य गरौँ, प्रार्थना गरौँ। र म यति भन्दै यहाँहरूलाई म जय मसीह भन्न चाहन्छु। धेरै धन्यवाद। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।
आमेन।